डोटेली प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित डोटेली मिथकका संकलक लोकराज भण्डारी हुनुहुन्छ। अछामकी कालिका भगवतीले भण्डारी ब्राह्मणलाई सपनामा गरेको निर्देशनले स्थापित मन्दिरको कथा। अछाम जिल्लाको अत्यन्तै रमणीय एक डाँडाको सिरानमा अछामकी भगवती कालिका माताको प्राचीन मन्दिर अवस्थित छ। प्राचीन कालदेखि त्यसै डाँडाको बालका खाँड भन्ने ठाउँमा रहेको कालिका भगवतीले घुगुरकोट निवासी भण्डारी ब्राह्मणलाई सपनामा भनेछन्, मलाई यस ठाउँबाट काला लेकको अग्लो सिरानमा स्थापना गर्नु, त्यसपछि तिम्रो र यस भेगका सम्पूर्ण लोकको भलो हुनेछ, तिम्रो सन्तान रहनेछ। यस्तो सपना पश्चात उनले ती कालिका भगवतीलाई विधिवत रूपमा त्यस डाँडाको सिरानमा स्थापना गरेको किंवदन्ती रहेको छ। उक्त कालिका भगवतीको पूजा श्रावण शुक्ल चतुर्दशीका दिन विशेष रूपमा हुने गर्दछ। आथरो प्राकृतिक रूपमा प्वाल परेको ढुङ्गाको मिथक। प्राकृतिक रूपमा प्वाल परेको ढुङ्गा। कुरुक्षेत्रको लडाईँमा वीरहरू घायल हुँदा तिनका शरीरबाट उछिटिएर परेको रगतको छिटाले ढुङ्गाहरूमा प्वाल पर्न गएको हो भन्ने किंवदन्ती डोटी राज्यमा पाइन्छ। कन्नारक लुतो आदि रोगको कारक तत्त्व मानिएको एक पौराणिक मानवेत्तर दुष्ट र रहस्यमय प्राणी। जनविश्वास अनुसार यसलाई पन्छाउनका लागि साउने सङ्क्रान्तिका दिन साँझमा विशेष पूजा गरी लुतो फालेर सेलाइन्छ। बालीमा रोग नलागोस् भनी अम्बाको हरियो हाँगा खेतको बीचमा गाड्ने गरिन्छ। यसैगरी घरका मान्छेलाई लुतो तथा रोग व्याधि नलागोस् भनी झ्यारू काँडा, झिझिर काँडा एक प्रकारको वनस्पति जसको आयुर्वेदिक औषधि बन्दछ को हरियो हाँगा दलिनमाथि राख्ने गरिन्छ। यसरी हरियो हाँगा खेतमा गाड्ने तथा घरको दलिनमा राख्ने भएकाले साउने सङ्क्रान्तिलाई हरेलो सङ्क्रान्ति पनि भनिन्छ। साबिक डोटी राज्यको केही क्षेत्र आश्विन सङ्क्रान्तिको दिन साँझमा विशेष समारोहका साथ बनधुनी बुढी पोलेर लुतो फाल्ने चलन छ। खड्क्या न्वालो डडेलधुरा जिल्लाको धुरामा रहेको भागेश्वरको मन्दिरको उत्तरपट्टिको नौलाको कथा। महाभारतको युद्धभन्दा अघिको कुरा हो, जुन बेला पाण्डवका भाइहरू 12 वर्ष वनवासको क्रममा विभिन्न ठाउँमा जङ्गलमा बस्ने गर्दथे। त्यस क्रममा पाण्डवहरूले लामो समय डोटी राज्यको विभिन्न स्थानमा बास गरेको कुरा जनश्रुतिमा पाइन्छ। वनवासकै क्रममा रहेको बेला द्रौपदीलाई तिर्खा लागेको हुन्छ। द्रौपदीले पानीको खोजमा भीमलाई पठाउँछिन्। भीमले नजिकमा कतै पनि पानीको मुहान नदेखेपछि चट्टानमा आफ्नो खड्ग प्रहार गर्छ। खड्ग प्रहार गरेको ठाउँमा सानो खाडल परी त्यसमा पानीको मूल निस्किएको किंवदन्ती रहेको छ। भीमले खड्ग प्रहार गरी पानी निस्किएकाले त्यस नौलाको नाम खड्क्या नुहालो रहन गएको हो। खप्तर बाबा काश्मीरबाट विक्रम सम्वत 1986तिर इलामको बाटो हुँदै नेपाल प्रवेश गरी खप्तर लेकमा 50 वर्षसम्म तपस्या गर्ने महापुरुष सच्चिदानन्द सरस्वतीको मिथक। सन् 1880 जनवरी 10 का दिन भारतको जम्मू काश्मीरमा असाधारण एक बालकको जन्म भयो। बाल्यकालको उनको नाम आजसम्म पनि थाहा लागेको छैन। अत्यन्तै प्रभावशाली ती बालकले बेलायतको विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गरी कश्मीरमै एक अस्पतालमा अधिकृत डाक्टरका रूपमा नियुक्त भए। एक बालकको उपचार गर्दा गर्दै ती बालक नबाँच्ने स्थितिमा पुगे। ठूलो प्रयास गर्दा ती बालकलाई बचाउन नसक्दा डाक्टर निराश भए। त्यही बेला अचानक एकजना सन्यासी महात्माले केही मन्त्र खरानी पानीद्वारा उपचार गरेपछि मर्यो भनी माया मारेको बालक बाँचे। बालक बाँचे पनि उनलाई बचाउने ती महात्मा कता लागे थाहा भएन। पहिले डाक्टरले सोद्धा ती महात्माले नेपालबाट आएको बताएका थिए। अब डाक्टरले के सोचे भने बचाउने विद्या त सन्यासी महात्मासँग पो रहेछ। उनी आफ्नो घर परिवार सारा नमर्ने विद्या खोज्न लागे। फेरि नजन्मने र ज्ञानका लागि प्रयत्नरत भए। उनले वेदान्त पढे, भारतभरका सारा तीर्थ भ्रमण गरे, साधु सन्तहरूको सङ्गत गरे। तीव्र वैरागको उदय भएको र ईश्वर प्राप्तिको प्रबल इच्छा भएकाले स्वामी ज्ञानाश्रम सरस्वतीसँग सन्यास दीक्षा लिए। उनको नाम भयो स्वामी सच्चिदानन्द सरस्वती। तिनै सच्चिदानन्द सरस्वतीलाई आज खप्तर बाबा भनेर चिन्ने गरिन्छ। खापडे मस्ता मस्ताहरूमा पहिलो क्रममा आउने देवताको कथा। किंवदन्ती अनुसार खापडे मस्ताले बलिभोग गर्दछ। ठुलो मुख खोलेर विकृत स्वरूपमा हिँड्ने हुनाले यसलाई खापडे मस्ता भनिएको हो। यसको प्रमुख वासस्थान खप्तड मानिन्छ। अछाम, बझाङ र बाजुरा जिल्लाका विभिन्न ठाउँमा पनि यसका माण्डौहरू छन्। स्थान भिन्नता अनुसार माण्डौका आधारमा यसका थुप्रै भाइहरू रहेको मानिन्छ। डडेलधुरा जिल्लाको कैलीपाल माण्डौको सिरानमा अवस्थित गन्याप गणेशलाई दुःख दिन खोजेको परिणामस्वरूप स्वत पराजित भएर यसले सदा आँसु बगाउनु परेको प्राचीन कथा यसका लागि स्मरणीय छ। भाद्र शुक्ल दशमीको जाँत यसको प्रमुख जाँत मानिन्छ। सोही जाँतमा यस देवताको भक्ति बापत विभिन्न भक्तजनद्वारा चढाएका अनेकौं घोडाहरूमध्ये कुनै एउटा घोडामा चढेर यसको धामी 3 वा 4 पटक निकै गहिरो तलाउ मानिने खापड दहमा एक छेउदेखि अर्को छेउसम्म विचरण गर्ने गर्दछ। उक्त दह यसैको नामबाट खापड दहका रूपमा प्रख्यात छ। खापड देउको तट अर्थात् फराकिलो पाटन भन्ने अर्थमा खप्तर नाम यस देवताकै नामबाट रहन गएको। खापडे, बाँ, मुन्डा, लाङखुरे, खुन्डाल, साइन, कुमाल, क्युडालो, बाँथेपाल, पुवाले, कुर्मी र मन्दली सहितका 12 भाइको धनी देवताको रूपमा यसलाई लिइन्छ। खापडे मस्ता र गन्यापको झगडा। गन्याप शङ्करपुत्र गणेशको अवतार। महाभारत पर्वत श्रृङ्खलामा बस्ने गन्याप देवताले शान्त एवं एकान्त जीवन बिताएको खापडे मस्तालाई सह्य भएन। अझ सबैजसो जनताले गन्यापप्रति दर्शाएको अगाध आस्था र पूजा भक्ति खापडेका लागि हुनसम्मको पीडादायी घटना हुन थाल्यो। यस्तै ईर्ष्या, दाह र छटपटीका कारण खापडे गन्यापसितले न्यु खोजी झगडा सुरु गर्यो। निजका उच्छृङ्खल गणले अनेक किसिमका उत्पात मच्याई अशान्ति पैदा गर्न थाले। गन्यापका तर्फबाट निकै सम्झाइ बुझाइ गर्दा तिनीहरू झन् उग्र भई आफ्ना अभिमान सफल भएको ठान्दथे। तिनीहरू मान्डौ भत्काउने, गन्यापको उपासकहरूको घरमा आगो लगाउने, वस्तुभाउ मार्ने र महामारी सल्काई त्रासको वातावरण उत्पन्न गर्ने काममा लाग्न थाले। हदैसम्मको संयम अपनाउँदा पनि खापडेको बदमासी कम नभएपछि बाध्य भएर गन्यापले गङ्गा तटका देवता भूमिराज पर्वत क्षेत्रका विभिन्न स्थानीय गणदेवतालाई बोलाई प्रतिवाद गर्न आज्ञा दिए। बीचमा चोबेका बाण प्रहार गरी गन्यापका पक्षबाट खापडेको दल सखाप पारियो। खापडे भागेर खप्तडमा गई बस्यो। गन्याप देवतासित लडाईँ गर्दा भोग्नु परेको पराजय र पश्चातापका कारण अहिले पनि खापडको धामी कामेपछि रुन्छ र आफूलाई धिक्कार्ने गर्दछ। खापडेले गरेका यस अपराधका कारण मस्ता सम्प्रदायबाट त्यसलाई अलग्याएको र अन्य मस्ताहरूले पनि गन्यापको समर्थन गरेको कथा खप्तड क्षेत्रमा सुनिन्छ। खापरको डोल जात्रा मेला अछाम जिल्लामा लाग्ने मुख्य मेलाको कथा। यो मेला वर्षभरिको ठूलो मन बहलाउने महोत्सवका रूपमा चिनिन्छ। खप्तडीहरू खप्तड शिरबाट कुनै बझाङ र कुनै अछामको मैदानी भागबाट आफ्ना कुल देवता आफूसँगै सार्दै बस्ती सरेको बुझिन्छ। महाराजी खड्काहरू खप्तडबाट लेक गाउँ र त्यहाँबाट पाटा देवल सरे पनि खापरको डोला अछामी प्रबाल खप्तडीहरूले रोक्दा विवाद भई मुद्दा नेपाल सरकारको केन्द्रसम्म पुगी महाराजी खड्काले खापरको डोला पाउने निर्णय भयो। विक्रम सम्वत 1770तिर बिजु बयानीको नेतृत्वमा उनका भाइ तिखु र रिथु बयानी थापाहरूले खापरको डोली जात्रा गरी बाजागाजा र सजधजका साथ पाटा देवल खापर माण्डौमा भित्र्याए। त्यही बेलादेखि खापरको डोला जात्रा हरेक साल श्रावण पूर्णिमाका दिन खापर माण्डौबाट बाजागाजासहित सरोकारवाला सबै थरीका जुते र लावा लस्करसहित डोलामा मुसी रानीको सवारी खप्तड दह खापर माण्डौमा चलाइन्छ। मन्दिरभित्र गभ्युरमा गोप्य पूजा चल्छ। बाहिर मन्दिरमा हवन, मङ्गलगान र धामीको देवाली हुन्छ। खप्तडको खेल्ने पाटनमा मुसी रानीको सवारी चलाएको खुसियालीमा मनोरञ्जनका निम्ति बाजुरेली, अछामी, बझाङ्गी, छन्नालहरू विभिन्न किसिमका खेलमाल गरी रमाउँछन्। बिहान जात्रुहरू तिलक प्रसाद लिई घरतिर लाग्छन्। गरुवालिङ शिवस्वरूप। शक्तिशाली मानिने गरुवालिङ देवताको कथा। तल्लो सोराद कालीगङ्गाको तटवर्ती क्षेत्रमा रहेका केही महत्त्वपूर्ण देवी देवताहरूमा गरुवालिङ देवताको मूल स्थान महाकाली किनार देवगढामा रहेको छ। त्यस्तै बन्ना र गिरेगढा चमडामा पनि गणमेश्वर नाम गरेका गरुवालिङ देवताको मन्दिर रहेको छ। देवगढा भनिने कालीगङ्गामा गाड खोलाको स्रोत मिल्ने ठाउँमा रहेको ठूलो तालभित्र देवताहरू विलय भएकाले स्थानीय भाषामा गरुवालिङ भनिएको हो। यो शक्तिशाली देवता रहेको मानिन्छ। कसैलाई अन्याय थिचोमिचो भएमा यस देवताका नजिक गई फिराद गरे 6 महिनादेखि वर्ष दिनभित्रै न्याय पाइने र पीडकको सर्वनाश हुने जनविश्वास रहेको छ। कार्तिक पूर्णिमामा यहाँ जात्रा हुन्छ। गौरा 1। प्रत्येक वर्ष भाद्र शुक्लमा कृष्ण पक्षमा मनाइने डोटेली समाजको मौलिक चाड। शुक्ल पक्षमा परेमा उज्याली र कृष्ण पक्षमा परेमा अनियारी अँधेरी गौरा भनिन्छ। गौराका थुप्रै भेदहरू रहेका छन्। प्राचीन कालमा हैहयवंशी राजा सहस्रार्जुनका पुरोहित भृगवंशी ब्राह्मण थिए। राजा देवी भक्त भएका कारण आफूसँग भएको सबै सम्पत्ति ती भृगुवंशी पुरोहितहरूलाई दान गरिदिए। राजाको मृत्युपछि उनका सन्तानहरूले आफूलाई धनको सख्त आवश्यकता परेको कारण देखाई ती पुरोहितसँग धन माग्न जाँदा पुरोहितहरूले धन पृथ्वीमा लुकाई हामीसँग धन छैन भन्ने जवाब दिएपछि तिनीहरू क्रुद्ध भई ती ब्राह्मणहरूलाई लखेटी लखेटी मार्न थाले। यसरी पुरुष जातिलाई मारिसकेपछि तिनीहरूका पत्नीहरू आफ्ना सुरक्षाको लागि हिमालयका कन्दरामा लुक्न गएका र त्यही नदी किनारामा ती भृगुवंशी नारीहरूले माटाकी गौरी बनाई पूजा गरे पश्चात राति देवीले ती स्त्रीहरूलाई सपनामा दर्शन दिएर, हे स्त्रीहरू, तिमीहरू नडराऊ, तिमीमध्ये एउटीको जाङबाट एउटा बालक जन्मिनेछ र त्यसले मेरो मनोरथ पूर्ण गर्नेछ भन्ने वरदान दिएको र पछि तिनीहरूमध्येकी एक नारीले गर्भधारण गरिन्। गर्भधारण गरेको कुरा ती राजाका सन्तानहरूले थाहा पाएपछि तिनीहरूले ऋषि पत्नीको गर्भ तुहाउने चेष्टा गरे। त्यतिकैमा ती नारीको जङ्घाबाट एउटा बालकको उत्पत्ति भएर बालकको तेजले हत्या गर्न आएका राजाका सन्तानका आँखा बन्द भएपछि तिनीहरूले ऋषि पत्नीसँग माफी मागी फर्केको कथा छ। यसरी पुरुषहरूको सहारा बिना भगवतीको कृपाले आफ्नो सन्तति र इज्जत दुईटै कायम भएकोले त्यसै दिनदेखि ती भृगुवंशी नारीहरूले गरेको उपासनाको रूपमा गौरा देवीको व्रत अनुष्ठान गर्ने परम्परा चलेको मान्यता छ। गौरा दुई। प्रत्येक वर्ष भाद्र शुक्ल वा कृष्ण पक्षमा मनाइने डोटेली समाजको मौलिक चाड। शुक्ल पक्षमा परेमा उज्याली र कृष्ण पक्षमा परेमा अनिहारी गौरा भनिन्छ। दक्ष प्रजापतिका यज्ञकुण्डमा हाम फालेर पति परमेश्वरको निन्दा सुन्नु र सहनुभन्दा मर्नु बेस भनी आफ्नो इहलीला समाप्त गर्ने देवी सतीले पर्वतराज हिमालयकी धर्मपत्नी मेनकाका गर्भगृहमा पुनर्जन्मका निम्ति बास लिएपछि शैलेशका दरबारमा शुभ नै शुभ देखिन थाल्यो। मेनकाले गर्भधारण गरेको 10औं महिनामा पुत्री रत्न जन्म दिइन्। देवीको अवतार बनेर जन्मेकी पुत्री ठानेर मेनका तथा हिमालयको खुसीको सीमा रहेन। न्वारानमा नामाकरण गर्न खोज्दा गो वर्णबाट उठेको नाम दिनुपर्ने देखियो र गौरा नाम राखियो। 1 वर्षको उमेरपछि गौराका मुखमा ओम नमः शिवाय नाच्न थाल्यो। 2 वर्षको उमेर पुग्दा नपुग्दै तिनी गाईबस्तु चराउन वन जङ्गलतिर जाने कुरामा ढिपी गर्न थालिन्। 5 वर्षमा प्रवेश गर्दा तिनको शरीर षोडशीको जस्तो देखिन थाल्यो। दरबारमा बस्नुभन्दा वनतिर जानमा अधिक प्रसन्नता देखाउन थालिन्। तिनको तपस्यामा कमी आएन। तिनको उमेर 6 वर्ष पुग्दा भक्तिकी प्रतिमूर्ति तिनीप्रति तिनका आराध्य देव प्रसन्न भए। जोगीको भेषमा तिनका सामु उभिएर उनले सकेसम्म परीक्षण गरे। सबै परीक्षामा सफल भएकी देखेर उनले आफ्नो साक्षात स्वरूप प्रकट गरी तिनको मनोरथ पूर्ण गरे। त्यसपछि तिनका मातापिताको सहमतिबाट ती दुवैको दाम्पत्य सम्बन्ध कायम भयो। आफ्ना तपस्याका बलले पार्वतीले पाएको दुष्प्राप्य कालको सम्झनामा नारी आदर्शकी प्रतिमूर्ति ठानेर गौराको र भक्तवत्सल तथा अभिष्ट फलदाता भनेर महेश्वरको पूजा गर्ने चलन यस पर्वमा चल्यो। सोही चलन परम्परामा प्रवाहित हुँदा मुख्यतः गौरीको पूजाआजाबाट सम्पन्न हुने यो पर्व गौरा नामले प्रख्यात छ। गौरा 3। प्रत्येक वर्ष भाद्र शुक्ल वा कृष्ण पक्षमा मनाइने डोटेली समाजको मौलिक चाड। शुक्ल पक्षमा परेमा उज्याली र कृष्ण पक्षमा परेमा अनिहारी गौरा भनिन्छ। गङ्गा किनारमा तपस्या गर्ने कुटीमा गौरा आफ्नो विनया बाजो बजाउन लागेकी हुन्छन् भने नदीको पारिपट्टि बडु भाट रूपी महेश्वर बाँसुरी बजाइरहेका हुन्छन्। त्यहाँ दुवैजनाबीच एक आपसमा परिचय हुन्छ। त्यसपछि बडु भाट रूपी महेश्वरले तिमी कन्यालाई मैले माग्दा मसित विवाह गर्न मन्जुर हुनेछौ कि छैनौ भनी सोधे। कन्याले कर्म मिलेपछि किन नहुनु भनेर उत्तर दिए। त्यसपछि ग्वालाहरूले त्यही नदी तटको कुटियानिरै खेल खेलमै गौरा र महेश्वरको विवाह सम्पन्न गरिदिए। गौरासँग महेश्वरले घर जाने बाटोका बारेमा सोधी कन्या माग्न गौराको पिता रूपनारायणसित भेट गर्न भनेर बेलमपुरी कोटतर्फ लागे। महेश्वरले बडु भाटका रूपमा एउटा तपस्वीको भेष बनाए। त्यहाँ पुगेर ढोकानिर उभिएर डमरू बजाउँदै भिक्षा माग्न थाले। जोगी घरमा आएको थाहा पाई रानी मैनावती एउटा नाङ्लोमा साली धानका चामल, मुङको दाल, घिउ, नुन आदि राखेर भिक्षा दिन जोगी कहाँ पुगिन् र भिक्षा लिनुहोस् महाराज भनिन्। रानी मैनावतीले यसरी भिक्षा दिन लाग्दा जोगीले भिक्षा लिन मानेनन् र यस्तो कोरा भिक्षा तपाईँको देश डुल्ने जोगीले लैजाला, म तपाईँकी कन्या माग्न आएको हुँ, दिनुहुन्छ वा हुँदैन, जवाफ दिनुहोस् भने। रानीले आफ्नी छोरी ईश्वरलाई सुम्पने कुरा गरिन्। त्यसपछि ईश्वरलाई नै दिने हो भने म नै ईश्वर हुँ भन्दै बडु भाटरूपी महेश्वरले आफ्नो महादेवको रूप प्रकट गरे। गौरा र महेश्वरको विवाह हुने निश्चित भयो। सबै देवी देवताहरूलाई निमन्त्रणा पठाएकाले सबै आए। चैतमा विवाह हुने भयो। चैत वैशाखमा खेतीपातीको काम सम्पन्न गरियो र चैतमा रचिएको विवाह भदौमा हुन पुग्यो। यही खुसियालीमा गौरा मनाइन थालियो। चैतेली जात्रा बझाङ जिल्लाको तौलेनीमा चैत शुक्ल त्रयोदशीमा मनाइने जात्रा। परापूर्वकालमा मैकासुर नामक दानवले देवताहरूका साथै मानवलाई अति दुःख दिने गर्दथ्यो। उसको अत्याचार दिनानुदिन बढ्दै गएपछि भगवान इन्द्रले चैत महिनाको शुक्ल त्रयोदशीको दिन बझाङ जिल्लाको तोलेनी भन्ने स्थानमा मैकासुर दानवको छाती चिरेर मारेकाले त्यसैको उत्सव तथा खुसियालीमा चैतेली जात्रा मनाइन थालिएको हो। प्रत्येक वर्ष जात्राको अघिल्लो दिन बाघले गोरु खाएको भेटिने र सार्कीले सो गोरुको छालाको भकुन्डो बनाउने गर्दछन्।
जात्राको दिन उक्त भकुन्डोलाई महिषासुर दानवको टाउको सम्झेर जात्रामा आएका मानिसहरू खेल्ने गर्दछन्। चैतेलो भेटौलो। भाइ र बहिनीको मिलनको प्रतीकका रूपमा चैतमा मनाइने चाड। 15औं शताब्दीतिर 12 वर्षको उमेरमा वनमा ग्वालाहरूले बहिनी नभएको भाइ निरौवालो हामीसित नबस भनेर गिज्याउँदा दिक्क भएर सदैवालो घर आइपुग्यो। घरमा आफ्नी आमालाई मेरी कुनै बहिनी छैन भनी सोद्धा कालो नागले मारिदिने डरले आमा चुप लागिन्। तर छोराको हठको सामुन्ने झुक्नै परेर सदैवालो जन्मनुभन्दा 12 वर्षअघि उसकी दिदी गोरी धनाको बिहे कालो नागसित भएको कुरा बताइन्। त्यसपछि सदैवालो आफ्नी आमासित जिद्दी गरेर बहिनी भेट्न भनी कालो नागको घर गए। एकअर्कालाई नचिन्दा अचानक कालो नागको घरमा भेट परिचय हुँदा दिदी र भाइ दुवै अँगालो हालेर रुन लागे। नन्द भागाले उनीहरू ढोग भेट नै नगरी यसरी अँगालोमा किन बाँधिए भनेर सालाको न्युमा आएको मान्छे भाइ नभएर प्रेमी भएको कुरा नागलाई बताइन्। दिदीलाई बोलाएर घरतिर फर्किँदा कालो नाग र सदैवालाको युद्ध भयो। सदैवालोले कालो नागलाई मारिदिन्छन्। कालो नाग मरेपछि किन बाँचु भनेर गोरीधना समुद्रमा हाम फाल्छिन्। दिदी नभए म के फिर्ता हुँ भनेर सदैवालो पनि समुद्रमा हाम फाल्छ। चैत महिनाको यो घटना भएकाले डोटी प्रदेशमा विशेष गरी दार्चुला र बैतडीमा चैतमा भाइले बहिनी भेट्न जाने प्रचलन त्यो बेलादेखि हालसम्म व्याप्त छ। चिन्डे आली। शोभाकर शाक्यले राजा हरिवंशले दान मागेको जमिन। पण्डित बाणबलका पुत्र शोभाकर शाक्य 1233मा बझाङको थलारा रेगम आइबस्न थाले। यिनै शोभाकरलाई सेती गङ्गा साक्षी राखी बझाङ तल्लाकोटमा बसेका राजा हरिवंशले गुरु थापेका थिए। गुरुले राजालाई दक्षिणा बापत चिन्डो रोप्ने ठाउँ मागी चिन्डोको लहराले छोपे जति जमिन पाऊँ भन्ने आग्रह गरे। चिन्डोको लहराले छोपे जति ठाउँ सडक सदकबोल बमोजिम प्राप्त भएकाले रेगमको यो भूमिलाई चिन्डे आली भन्ने चलन छ। पल्लो कोटे राजाले देशलाई समृद्ध बनाउने उपाय माग्दा राजा गुरु शोभाकरले चिन्डो लगाउने सल्लाह दिएका र त्यो चिन्डोको लहरामा सुन चाँदी फली 12 डाँडा ढाकिए पश्चात सो जग्गा गुरुलाई दान दिएको किंवदन्ती रहेको छ। छतिउन तालको उत्पत्ति। डोटीको छतिउन गाउँमा रहेको रहस्यमय तालको कथा। छतिउन तालको क्षेत्रफल पहिले 4 बिघा बराबर रहेको थियो, जसको गहिराई अझै पत्ता लागेको छैन। छतिउन गाउँमा ऐर भन्ने जातिका मुखिया थिए। असारको महिनामा उनको खेतमा रोपाई थियो। रोपाईको अघिल्लो दिन राति मुखियाकी बुहारीले सपनामा त्यो खेतमा ताल परेको देखेर आफ्नो ससुरा मुखिया ऐरलाई आज रोपाई नगरौँ भनेर सपनामा देखेको कुरा भनिन्। ससुराले सपनामा देखेको कुरा सत्य नहुने तथा खेतमा काम गर्न गाउँलेहरू पनि आइसके, गाउँलेहरूलाई किन धोका दिने, बरु उनका लागि खाजा नास्ताको व्यवस्था गर भने। त्यो खेतमा 18 हल गोरु सोही अनुसारका रोपा र बाउसे थिए। रोपाई सुचारू भएको बखत त्यहाँ शिरमा बत्ती बलेको एउटा माछा देखा पर्यो र थोरै पानी पर्यो। साथै एउटा सर्प र त्यसको पछि पछि निधारमा तारा भएको फुर्के राँगा र ठुलो नदी जस्तो पानी आयो। त्यसपछि त्यो खेतमा सम्म ताल बन्यो। त्यस खेतमा भएका सबै मानिस र गोरु डुबेर मरे। निधारमा तारा भएको राँगा कहिलेकाहीँ मुखिया ऐरको भैँसीसँग संसर्ग गरी फेरि तालमा विलिन हुने गर्दथ्यो। एक दिन त्यस राँगाले मुखिया ऐरको खेतमा गई धान खायो। मुखिया ऐरको सन्तानले राँगालाई लाठीले हानिदिए र त्यो दिनदेखि उक्त राँगा कहिल्यै देखा परेन। जगन्नाथको उत्पत्ति। भगवान शङ्करको प्रतीकका रूपमा लिएर जगन्नाथको उत्पत्ति कथा। बैतडी जिल्लाको भुल गाउँमा भुल जातिका मानिसहरूको बसोबास रहेको र उनीहरूको पेसागत काम जुत्ता चाल्लो बनाउने गर्दथे। एक दिन एकजना मानिस त्यहाँ स्याउला घाँसका लागि पुगे। त्यहाँ गुफाको दिलमा एक प्रकारको डाले घाँस जसको पात पशुलाई खुवाउने र दाँतबाट चाल्नुको विध बनाउने गर्दा रहेछन्। त्यसलाई काट्न थाल्दा संयोगले हातको हँसिया फुत्किएर ठिक भित्र गुफामा रहेको शिला शिवलिङ्गमा ठोक्किन पुग्दा लिङ्गको माथिल्लो भागमा लाग्यो र रगत बग्न थाल्यो। त्योदेखि आत्तिएर घरबाट नौनी ल्याएर शिवलिङ्गमा राखी छोपिदिए। हालसम्म यहाँ ईश्वर जगन्नाथ बाबाको पूजाआजा हुँदै आएको छ। जगन्नाथ बाबालाई भुल जातिले पाएको देवता भन्ने किंवदन्ती रहँदै आएको छ। जगन्नाथ खापर। भगवान शङ्करका गण प्रतीक मानिने कौशिक गोत्रीय खप्तडीका आराध्य इष्टदेवताको कथा। मल्लकालको कुरा हो। सर्वशास्त्रज्ञ विलम्बनकी धर्मपत्नी भानुमतीका स्वर्ण कुक्षीबाट ज्योतिषशास्त्रज्ञ विशारद पण्डित बाणबल जन्मिए। बाणबलका कुनै सन्तान नहुँदा उनी धर्मपत्नी शोभनासित तीर्थाटन जाँदा जाँदै जगन्नाथ धाममा एउटा सुन्दर बालक देखा परेर पुत्र मोहले व्याकुल शोभनाले त्यो बालकलाई काखमा लिइन्। त्यसरी काखमा लिनासाथ बालक दिव्य शिलामा परिणत भए। यही शिला नै जगन्नाथ खापर नामले प्रख्यात छ र सम्पूर्ण कौशिक गोत्रीय खप्तडीका आराध्य इष्टदेवका रूपमा पुजिँदै आएको छ। दुवाडोर।
गौरा महेश्वरको व्रतका कारण भूषणाले पाएकी दीर्घजीवी सन्तानको कथा। अघि अयोध्यामा नहुष नामका प्रसिद्ध राजा थिए। उनकी रानीको नाम चन्द्रमुखी थियो। ती राजाका पुरोहितकी पत्नीको नाम मानमणिका थियो। ती दुवैको आपसमा अत्यन्तै दृढ एवं प्रशंसनीय प्रीति थियो। कुनै एक समय ती दुवै साथी सरयुको जलमा स्नान गर्न गए। उनीहरू जानु पूर्व त्यस नगरकी धेरैजसो नारीहरूले त्यहाँ स्नान गरिसकेका थिए। नगर निवासी ती भक्त नारीहरूले आफ्ना पति र पुत्रको लामो आयुको कामना गर्दै एक मण्डपको रचना गरी शान्त एवं कल्याणकारी गौरा महेश्वरको मूर्ति स्थापना गरेका थिए। विधि विधानले भक्तिसाथ चन्दन, अक्षता, फूल आदिले पूजा समाप्त गरी प्रणाम गरेर ती नगरकी नारी घर फिर्ता हुन तयार भएकै समयमा ती नारी र ब्राह्मणीले सोधिन्, तपाईँ यो के गर्दै हुनुहुन्छ? नगर निवासिनी नारी भन्दछिन्, हामीहरू गौरासहित महेश्वरको पूजा गरी शिवलाई सुवर्णमय धागो पनि शान्त चित्तले निवेदन गर्दछौँ, अर्थात् दुबो धागो चढाउँछौँ। जहाँसम्म हामी जीवित रहनेछौँ तहाँसम्म यो आत्मनिवेदित धागोलाई प्रसादको रूपमा धारण गर्नेछौँ। नगरकी स्त्रीका यस्ता वचन सुनेर ती दुई रानी र ब्राह्मणीले पनि त्यही स्नान गरेर किनारामा गौरा महेश्वरको पूजा गरी दुब धागो धारण गरेपछि अनेक सखी सङ्गिनीले सुशोभित भएर सबै स्त्रीहरू आफ्ना घर फिर्ता भए। राजमदले उन्मुक्त रानी चन्द्रमुखी केही दिन बितेपछि दोहोरो व्रत भुल्न गइन्। पुरोहित पत्नी मानमणिकाले भने त्यो व्रत गरेकी थिइन्। केही दिनपछि रानी चन्द्रमुखी मरेर बानरी मर्कती सुन्दरी भएर जन्मी भने संसर्गजन्य दोषले ब्राह्मणी कुकुटी पोथी कुखुरो भएर जन्मिन्। यस जन्म पनि प्राय ती एकसाथ बस्न थाले। पूर्वजन्ममा गौरा महेश्वरको व्रत बसेको कारण ती दुवैलाई पूर्वजन्म र यस जन्मको पुरै ज्ञान थियो। यसै कारण ती दुवैले आफू रानी र ब्राह्मणी छँदा पहिले जो गौरा महेश्वरको व्रत गरेकी थिइन् त्यसै व्रतलाई बानरी र खुकुरीको योनिमा व्रत गर्न नसके पनि मनले गौरा महेश्वरको आराधना गर्दै थिए। त्यस व्रतका प्रभावले बानर र मुर्गी योनिमा पनि सुख प्राप्त भएको थियो। केही समयपछि ती दुवै मरेर गोकुल मालव देशमा जन्मिए। मालव देशमा जन्मिएपछि पूर्वजन्मकी चन्द्रमुखीले बानरी योनिबाट मुक्त भएर ईश्वरी नामले प्रसिद्ध भई मालव देशका राजा पृथ्वीनाथकी रानी भइन्। पूर्वजन्मकी मानमणिकाले पनि कुकुटी योनिबाट मुक्ति पाएर मालव देश पृथ्वीनाथका पुरोहित अग्निमिला ब्राह्मणकी पत्नी भइन्। यस जन्ममा ती ब्राह्मणीको प्रसिद्ध नाम भूषणा थियो। उनका धेरै छोरा जन्मिए। पूर्वजन्मका सबै कुराको ज्ञान भएको कारण ब्राह्मणी भूषणाले सधैँ गौरा महेश्वरको व्रत गर्दै गएकी कारण लामो आयु भएका 8 छोरा पाएकी थिइन्। रानी ईश्वरी साथ ब्राह्मणी भूषणाको यस जन्ममा पनि पूर्वजन्मकै सरह माया प्रेमयुक्त मित्रता कायम थियो। राजमदले गौरा महेश्वरको व्रत त्यागी दुबो धागो नलगाएको हुनाले रानी ईश्वरीका भने सन्तान थिएनन्। लामो समयपछि मुस्किलले एक छोरा जन्मियो। त्यो पनि रोगी भएको कारण 9 वर्षमा मर्न गयो। यसरी आफ्नी चिर सङ्गिनी रानी ईश्वरीलाई पुत्रका लागि दुखी भएको देखेर ब्राह्मणी भूषणा छोरालाई साथ लिएर सङ्गिनी भएका नाताले रानीसँग भेट गरी केही आश्वासन दिन आइन्। यस्ती पति पुत्रवती सौभाग्यशालिनी सङ्गिनी देखेर आफू रानी भए पनि दुखी भएको हुँदा रानी ईश्वरी रिसले जल्न थालिन्। अर्काको ऐश्वर्यलाई देखि रिसले जल्दै रानीले ती भूषणा ब्राह्मणीलाई घर फर्काइन् र रातभर ती ब्राह्मणीका छोरालाई मार्ने उपाय सोच्न थालिन्। निरोगी एवं दीर्घजीवी भूषणा ब्राह्मणीका छोरालाई रानी ईश्वरीले अनेक षड्यन्त्र गरी मार्दा पनि आमाले गौरा व्रत लिएको कारण तत्कालै जीवित हुन्थे। यस्तो अद्भुत घटना देखेर रानीले फेरि कुनै एक दिन ब्राह्मणीलाई आफ्नो महलमा बोलाएर सोधिन्, हे सखी, तिमीले यस्तो के व्रत गरेर ठूलो पुण्य कमाएकी छौ जसका प्रभावले तिम्रो छोरा निर्भय, दुःखरहित एवं लामो आयुवाला भएका छन्? ब्राह्मणी भूषणाले भनिन्, हे महारानी, भाद्र शुक्ल सप्तमी तिथिको दिन जलाशयमा गएर स्नान गरी मण्डप रचना गरेर त्यस मण्डपमा गौरीसहित महेश्वरको मूर्ति निर्माण गरी स्थापना गर्छु। भक्तिपूर्वक ती स्थापना गरेका गौरा महेश्वरको पूजा गरी त्यसै समय सुवर्णमय सूत्र दुबो धागो पनि चढाएर पूजा समाप्त भएपछि आत्मनिवेदित सुवर्णमय सूत्र प्रसादको रूपमा त्यसै समय धारण गर्दछु। जबसम्म बाँच्नेछु तबसम्म यसै व्रत बस्ने निर्णय गरेकी छु र शिव पार्वती स्वरूप महेश्वर गौरीलाई निवेदित दुबो धागो पनि धारण गर्दै आएकी छु। यसकारण मैले दीर्घजीवी सन्तान पाएकी हुँ। विधि विधानले गौरा महेश्वरको पूजा गरेपछि तिनै लोकमा पाउन नसकिने भन्ने केही छैन। देउकी आफ्ना विविध इच्छा चाहनाहरू परिपूर्तिका लागि गरिएको भाकल बमोजिम मनोकामना पूर्ण भएमा देवी देवताको मन्दिरमा चढाउने कुमारी। देउकी, देवकी, देउचेली, देउकन्या, राउली पेली, सेविका, देउपरी, वनबालिका, कञ्चनी, गायिका, नर्तकी आदि अनेक नामहरूले देउकी चिन्ने गरिन्छ। डोटी क्षेत्रमा देउकी सम्बन्धी विभिन्न मिथकहरू पाइन्छन्। यस क्षेत्रमा देउकी सम्बन्धी रहेका प्रमुख 7 मिथकहरू। 1. दीपचन्द ठकुरीको किंवदन्ती।
करिब 300 वर्षअघि मेलौली भगवतीको सेवा सुसारका लागि स्थानीय बासिन्दाले एउटी देउकी चढाउने निधो गरे। त्यसरी चढाउने देउकीका निम्ति लुगा कपडाको आवश्यकता पर्ने हुँदा दीपचन्दले गामन अर्थात् घाँगरो र लखु भातले आङ्दो अर्थात् चोलो दिने बाचा गरे। देउकीका लागि लुगाको व्यवस्था त भयो, तर कसकी छोरीलाई देउकी बनाउने भन्ने कुरा अर्को समस्याका रूपमा खडा भयो। एकजना कालो भुल नामक मेलौली गाउँका निवासीका 7 जना छोरी भएकाले एउटी छोरीलाई देउकी बनाउन मन्जुर गर्यो। छोरीलाई देउकी बनाएर देवीमा चढाएको केही वर्षपछि उनलाई पुत्र लाभ भयो। त्यो देखेर मेलौली तथा वरपरका गाउँका बासिन्दामा पनि देउकी चढाएमा मनोकामना पूर्ण हुने विश्वास जाग्न थाल्यो। त्यसपछि धेरैले छोरा पाउन र अन्य समस्याबाट मुक्ति पाउन देउकी चढाउने भाकल गर्न थाले। भनेको जस्तो प्रतिफल पाइएमा देउकी चढाउने काम पनि तिनीहरूबाट पर्याप्त मात्रामा हुँदै गयो। अझ कतिपयले त भगवतीप्रतिको आस्था व्यक्त गर्न आफ्नी एक छोरी वा अर्काकी छोरी किनेर भए पनि देउकी चढाउन थाले। फलस्वरूप समाजमा देउकीको सङ्ख्या बढ्दै गयो। देउकी चढाउने चलनमा विस्तार आउँदै गएपछि एक दिन केही भारतीय दाखाहरू व्यापारी बनेर मेलौली भगवतीको माण्डौमा बास बस्न आए। त्यसबखत माण्डौको सरसफाई र सम्भार गर्न 9 जना देउकीहरू नित्य माण्डौमै रहन्थे। भारतीय ती दाकाहरूले माण्डौ जस्तो एकान्त ठाउँमा बस्दै गरेका देउकीहरूलाई लोभ लालचमा फसाई भगाएर लगे। तत्कालै देवीले आफ्नो धामीमा अवतरित भएर सारा गाउँलेहरूलाई बोलाई माण्डौमा रहेका 9 जना देउकीहरूलाई भारतीय दाकाहरूले भगाएको कुरा बताउँदै उनीहरू गएको बाटोतर्फ सङ्केत गरिन्। गाउँलेहरू त्यही बाटोबाट देउकीहरूलाई खोज्न जाने क्रममा 2 माइल जति पश्चिमतर्फको शिवनाथ माण्डौमा पुगे। भारततर्फ जाने यहाँको चल्ती बाटो धर्मघाट हुँदै बर्दना भन्ने ठाउँमा ती देउकीहरूसहित दाकाहरूलाई गाउँलेले पक्रे। ती दाकाहरूलाई त्यहीँ मारी देउकीहरू फिर्ता लिएर गाउँलेहरू भगवतीको माण्डौमा फर्के। त्यस घटनाले देवीप्रतिको जनविश्वास झनै सुदृढ भयो र देउकी चढाउने चलन व्यापक बन्दै गयो। 2. धनी शाहीको किंवदन्ती। हालको डडेलधुरा जिल्लाको बोगटी गाउँबाट धनी शाही नाम गरेका व्यक्ति हालको बैतडी जिल्लाको तल्लो देईमा पर्ने मणिलेख भन्ने ठाउँमा आएर धेरै पहिले बसेका थिए। यिनको निर्दयी स्वभाव र शोषकीय प्रवृत्तिले गर्दा सर्वसाधारण जनतामा ठूलो त्रास व्याप्त थियो। देईथलो अर्थात् मेलौली भगवतीको थान रहेको चौरमा आबाद गरेर धनी शाहीले माण्डौका वरिपरि चोतो अर्थात् मुला रोपाएका थिए र सार्वजनिक त्यस ठाउँमा कसैलाई पनि प्रवेश गर्न दिँदैनथे। कुनै गाउँलेका गाईबस्तुले मुलाका पात खाएमा ती गाईबस्तु धनी शाहीका गोठमा बाँधिसकेका हुन्थे। गाईबस्तुले मुलाको गानो खाएको भए ती गाईबस्तुका धनीकी पत्नीलाई घिसारेर आफूकहाँ ल्याउन आफ्ना नोकर चाकरलाई आज्ञा दिने गर्दथे। यिनका अत्याचारका विरुद्ध जाने हिम्मत कसैले गर्दैनथे, किनभने त्यसबखत यिनी तल्लो सोराड क्षेत्रका राजा समान शक्तिशाली व्यक्ति मानिन्थे। स्थानीय परम्परा अनुसार मेलौली भगवतीको वार्षिक जाँच वा जात्रा हुने अवसरमा एक वर्षको जाँचमा बाजागाजा तथा लाभा लस्कर साथमा लिई धनी शाही देवीको थानमा उपस्थित भए। विधिवत हुने देवीको जाँच सकिएपछि धनी शाहीका पक्षको एकजना व्यक्ति देवीका रूपमा काम्न थाल्यो। त्यस्तै आफूलाई साक्षात् भगवतीको अवतार भन्दै धनी शाहीको शिरमा हात राखेर, हे छत्रपति, तँ यस ठाउँको शासक होस्, तैँले यहाँ आफ्नो इच्छाअनुसार शासन गर्न पाउँछस्, तेरो पछाडि म छु, तैँले डराउनु र चिन्ता गर्नु पर्दैन, कसैको भनाइका पछि नलागेर तँ यहाँ एक छत्र राज गर भन्ने आदेश दियो। त्यसै बखत मल्लो सोराडकी भगवतीले एकजना 10 वर्षको किशोर देउकामा अवतरित भएर काम्दै, यही रटेरी दिउँसेरी मेरी बहिनीका घरमाई बनपरी अद्या तैँको होई, धेकी रही तोईलाई भोल झेल हालिदिने हुँ। जाँतका रात तथा दिनका कार्यक्रममा मेरी बहिनीको घरमा आएर मनपरी गर्ने त को होस्, हेरिरहेस्, तँलाई भोलि जेलमा थुनिदिने हुँ भन्यो। त्यस घटनाको परिणाम के हुने हो भन्ने विषयमा त्यहाँ उपस्थित सबैका मनमा चिसो पस्यो र सबैजना डरले काम्न थाले। धनी शाहीले मल्लो सोराडकी भगवतीका रूपमा कामेको त्यस देउका केटालाई तुरन्त थुन्ने आदेश दिए। तत्काल दण्ड दिनु उपयुक्त नदेखी त्यहाँ उपस्थित केही बुजुर्गहरूले धनी शाही समक्ष त्यस देउका केटालाई भोलि जे गरे पनि त्यही दिन केही नगर्न सल्लाह दिए। धनी शाहीले पनि तत्काल केही नगर्ने र अर्को दिन सजाय सुनाउने घोषणा गरे। त्यो घटना त्यस दिन त्यत्तिकै साम्य भयो। भोलिपल्ट दिउँसेरी अर्थात् भगवतीको दिउँसोको पूजाका कार्यक्रमको दिन थियो। धनी शाही पहिले झैँ सजधजका साथ माण्डौमा घोडा चढेर उपस्थित भए। माण्डौमा पुग्नासाथ यिनलाई घोडा चढिरहेकै स्थितिमा सरकारी प्रहरीहरूले हतकडी लगाई पक्राउ गरेर लगे। यिनी पक्राउमा परेपछि स्थानीय सबैजना खुसी भए। धनी शाहीलाई पक्राउ गर्न आएका प्रहरीलाई कहाँका को के भनी सोद्धा नेपाल अर्थात् काठमाडौँबाट निजलाई पक्राउ गर्न सरकारले पठाएको कुरा जवाफमा उनीहरूबाट अवगत भयो। नेपाल चलान गरिँदा धनी शाहीको पहिलो दिनको बास पुर्ख्यौली गाउँ हालको डडेलधुरा जिल्लामा पर्ने बोगटा नजिकैको मल्लो ओराडमा भयो। त्यस ठाउँमा पुगेपछि तल्लो सोराडको सम्झनामा यिनले यस्तो गीत गाएका थिए। कहाँ रे भयो रासो बासो मल्लिया ओराड, धनी शाही नेपाल बाइग्यो सुखी रै सोराड।
पक्राउ परेपछि धनी शाहीको पहिलो बास मल्लो ओराडमा भयो। अत्याचारी धनी शाही बन्दीका रूपमा काठमाडौँ गइसक्यो। तल्लो सोराड क्षेत्र त सुखी रहेछ। तोकिएको सजाय भोगेर आफ्नो ठाउँ तल्लो सोराड फर्केपछि धनी शाहीको आनीबानी र बोली व्यवहारमा निकै ठुलो परिवर्तन आयो। यिनले क्षमा याचना गर्दै मेलौली भगवतीमा एकजना नायक थरका क्षेत्रीकी छोरी देउकीका रूपमा चढाए। त्यसपछि यिनको ख्याति पनि बढ्दै गयो र समाजमा परोपकारी तथा सहृदयी व्यक्तिका रूपमा सबैले यिनलाई सम्मान दिए। सजाय भोगेपछि र देउकी चढाएपछि यिनले प्राप्त गरेको यसबाट प्रभावित भएर अनेकौं स्थानीयले मेलौली भगवतीमा देउकी चढाउन थाले। त्यस घटनाबाट पनि देउकी प्रथाले समाजमा गहिरो जरा गाडेको मानिन्छ। 3. भागेश्वरको किंवदन्ती। भगवान शङ्करका अवतार मानिने स्थानीय देवताहरूमा प्रचण्ड शक्तिशाली जेठा देवता मानिन्छ। राजा नागमल्लले एकपटक भागेश्वर देवताको शक्ति परीक्षण गर्न तिनका धामीलाई भिरबाट खसालेर मार्ने विचार गरे। सो कुरा धामीलाई थाहा थियो, तैपनि राजाज्ञा उल्लङ्घन गर्न नसकेर निज धामी बोलाइएका ठाउँमा उपस्थित भए। तिनलाई काली गेडीमाथि राखिएको ढुङ्गामा बसालियो र काम्न भनियो। धामी कामे, तर भिरबाट नलडी स्थिर भएर बस्न सफल भए। अब नागमल्ल आफूलाई शक्तिवान र भागेश्वरभन्दा ठुलो भन्न थाले, तर धामीले कुनै प्रतिक्रिया देखाएनन्। उनी असह्य दुर्वाच्य बोल्न थाले। उनले शक्ति छ र देवता भनेर सेखी गर्ने हो भने अहिले नै पानी पारे देखाउन भने। कामेको धामीमा अवतरित भइसकेका भागेश्वरले धेरै घमण्ड नगर्न भने। नागमल्ल सामान्य सम्झाइ बुझाइले मान्ने भएनन्। सही बाटो देखाउँदा पनि नमानेपछि भागेश्वरले नभन्दै पानी पर्न सुरु गरे। सुरुमा अलिकति छिटाएको पानी बिस्तारै बढ्दै गयो र अजयमेर कोटलाई नै डुबाउला जस्तो गरी बाढी आयो। तब नागमल्लको सातो पुत्लो उड्यो। अन्त्यमा क्षमा याचना गर्दै प्रायश्चित स्वरूप देउकी सहितका विभिन्न उपहार चढाउने बाचा यिनले गरे। यिनी आफूलाई सानो मान्न बाध्य भए। त्यस दिनदेखि यिनको महिमा झनै बढ्यो। बडे राजा नागमल्लले पनि मानेका देवता भनेर समस्त नागराज्य यिनको स्तुति भक्ति गर्न थाल्यो। त्यो क्रम अद्यापि यथावत कायम छ। राजा नागमल्लका पालादेखि देउकी चढाउने प्रथाको थालनी यिनै देवताबाट भएको हो। यहाँ चढाइएका देउकीहरू अझै पनि देखिन्छन्। राजा नागमल्लले देउकी चढाएपछि यस पीठका साथै समीक्ष क्षेत्रका शक्तिशाली मानिने देवतामा देउकी चढाउने चलन व्यापक बन्दै गएको हो। 4. राजा नागमल्लको किंवदन्ती। डोटीका राजा नागमल्लको समयको कथा हो यो। राजा नागमल्ल सामाजिक सुधार गर्न चाहने शासक थिए। शक्तिशाली देवताहरूलाई मात्र राख्नका लागि उसले स्थानीय देवताहरूको शक्ति परीक्षा गर्ने विचार गरे। त्यसबखत डोटी क्षेत्रमा जताततै धेरै किसिमका देवता पुजिन्थे। अजयमेर कोटको दक्षिणपट्टिको भागमा देवताका धामीहरूको परीक्षा गर्ने ठाउँ उनले बनाएका थिए। भागेश्वर, घटाल र समैजी जस्ता अनेकौं देवताको परीक्षा लिएर उनीहरूको शक्ति बुझी गुठी तथा पर्व पूजाको बन्दोबस्त गरिसकेपछि उग्रतारा भगवतीको शक्ति परीक्षण गर्न अजयमेर कोटबाट भाइ भारदार साथमा लिएर उनी हिँडे। बकाइलको सल्लाहघारीमा विश्राम गर्न भाइ भारदारसहित राजा बसे। त्यहाँ राजा नागमल्लले सल्लाहका रुखका टुप्पा तलतिर र जरा आकाशतिर भएको अनौठो दृश्य देखे। अरू अरूका दृष्टिमा सल्लाहका रुख सामान्य अवस्थामै खडा भएका देखिन्थे। राजा आश्चर्यचकित भए। आफ्ना भाइ भारदारसित उनले भने, ए भाइ भारदार हो, यी सल्लाहका रुख कस्ता देखिँदैछन्? भाइ भारदारले त सिधा रुख देखिरहेका थिए, तर राजाका डरले उनीहरूले भने, महाराज, राजाका दृष्टिमा यी सल्लाह बाङ्गा देखिँदैछन् भने बाङ्गा छन्, सिधा देखिँदैछन् भने सिधै छन्। जस्ता हजुर देखिरहनु भएको छ त्यस्तै हामी पनि देख्दैछौँ। यिनका काइते कुरा सुनेर राजाका मनमा ग्लानी भयो। उग्रताराको लिङ्गो राख्ने भण्डार मौला गाजरा भन्ने ठाउँमा थियो। पुजारी महत थरका थिए। त्यहाँ पुगेर राजा नागमल्लले धामीसित भने, उग्रतारा भगवतीमा भएको शक्ति देखाऊ, होइन भने उग्रताराको लिङ्गोसहित सबै सम्पत्ति देऊ। बुढा धामीले भने, महाराज, मान्डौमा जाउँ, देवीका दरबारमा केही शक्ति रहेछ भने देवीसित त्यहीँ यो कुरा अनुरोध गरौँ। त्यसपछि ती सबै उग्रताराका मान्डौमा गए। त्यहाँ उग्रतारा भगवतीले केही पनि चमत्कार देखाइनन्। त्यसपछि राजा नागमल्लले भने, ए धामी, तेरो जिम्मामा रहेको उग्रताराको लिङ्गो दिने होस् कि केही चमत्कार देखाउने होस्? धामीले भने, महाराज, अब काला पत्थर भन्ने ठाउँमा जाउँ, त्यहाँ केही चमत्कार देखिन्छ कि? त्यहाँबाट बुढा धामी दलबलसहितका राजा नागमल्ललाई लगेर काला पत्थर भन्ने ठाउँमा गए। त्यहाँ पुग्नासाथ धामीमा भगवती अवतरित भएर धारिलो छुरामा नाइटो राखी फनफनी नाच्न लागिन्। धामी नाच्न लागेको देखेपछि राजा नागमल्ल आश्चर्यचकित भए। नागमल्लले भने, रहेछ उग्रतारा भगवतीमा शक्ति रहेछ। हे माता उग्रतारा, हजुरको शक्तिका बारेमा मैले थाहा पाएँ। अब म हजुरको पर्व पूजा तथा माण्डव बनाउने कामका साथै गुठी राखेर विशेष उपहार तथा देउकी चढाउने काम पनि गर्नेछु। बाचा गरे अनुसार राजा नागमल्लले उग्रतारा भगवतीमा नगरा, भाना, भोकर, देउरो अर्थात् लिङ्गो र देउकी चढाउने काम नियमित रूपमा गरे। पछिका शासक एवं जनसमुदायले पनि भाकल गरे बमोजिम अनेकौं सामग्रीका साथ देउकी चढाउने चलन कायम गरे। 5. राजा बिनीको किंवदन्ती।
राजा बिनी अन्दाजी इस्वीको 9औं शताब्दीको उत्तरार्धमा हाल भारतमा पर्ने दुवा नगर भन्ने ठाउँबाट हालको बैतडी जिल्लामा पर्ने पाटनमा आएर बसे। रहँदै बस्दै गएपछि यिनलाई डोटी क्षेत्रको पश्चिमी भूभाग अर्थात् हालको बैतडी जिल्लाको अधिकांश भूमिको शासन प्राप्त भयो। यिनले सत्ता प्राप्त गरेपछि यहाँका प्राचीन जाति मानिने हुणहरू विस्थापित भए। शान्त पहाडी भूभाग र रमणीय ठाउँ देखेर उत्तरी भारतका कुमाउँ तथा अन्य क्षेत्रबाट विभिन्न जाति क्रमशः यहाँ प्रवेश गर्दै बसाइ सर्न थाले। बिस्तारै यस क्षेत्रमा नयाँ नयाँ जातिको आगमन भएपछि राजा बिडीले सर्वसाधारण जनतालाई भूदान गरी स्थानीय देवी देवताका लागि पनि गुठी बनाएर जग्गा छुट्याउने काम गरे। साथै कुल र इष्टदेवी भनिने देवी देवताको बाँडफाँडको व्यवस्था सर्वसाधारण जनताका लागि यिनले गरिदिए। त्यस व्यवस्था अनुसार भूल थर लेख्ने र विष्ट थरका नामले पनि चिनिने व्यक्तिहरूलाई मेलौली भगवती देवी आराध्य इष्टदेवीका रूपमा निर्धारण गरियो। यस जातिले श्रद्धा एवं भक्तिपूर्वक मेलौली भगवतीको पूजा गर्ने कामलाई परम्पराको रूप लियो। आफ्नो शासन बलियो हुँदै गएपछि राजा बिनीले भाकल बमोजिम आफूसँगै दुवा नगरबाट आएका नायक थरका क्षेत्रीयकी छोरीलाई मेलौली भगवतीमा देउकी बनाएर चढाए। डोटी क्षेत्रका देवी देवतामा देउकी चढाउने परम्पराको थालनी राजा बिनीले मेलौली भगवतीमा देउकी चढाएपछि विकसित हुँदै गएको हो। राजा बिनीले नायक थरका क्षेत्रीयकी छोरीलाई देउकी चढाएका हुनाले पछिल्ला दिनमा अरूहरूले देउकी चढाउँदा पनि सोही थरका क्षेत्रीकी छोरीलाई प्राथमिकता दिने चलन चलेको। राजा बिनीले दुवा नगरबाट डोटी प्रवेश गर्दा त्यहाँको परम्परा अनुसार देवी देवतामा देउकी चढाउने चलनको सिको गरेर आएका थिए। नायक जातिकी छोरीलाई सर्वप्रथम देवीमा चढाएपछि सर्वसाधारणले देउकी अर्थात् देवताकी दासी भनेर पुज्न थाले। देउकीको आदर सबैतिरका बासिन्दाबाट भयो। कतिसम्म भने त्यस बखत देवी भगवती र देउकीमा कुनै किसिमको भेद छुट्याइएन। सपनामा होस् वा विपनामा कसैले देउकी देख्यो भने आफूलाई साक्षात् भगवतीको दर्शन मिलेको अनुभव गर्ने प्रवृत्ति त्यसबेला कायम थियो। त्यस समयमा देवी र देउकीमा सबैको समान भक्ति थियो र अचल श्रद्धा एवं विश्वास पनि थियो। सबैको आदर एवं सत्कार पाएकी देउकीले पनि सात्विक निष्ठामा रहेर आफ्नो कर्तव्य पालन गर्दै गए। माण्डोमा चढाएका सबै सामग्री देउकीका निजी सम्पत्ति हुन थाले। स्थानीय ठुला ठालु तथा धनीमानीहरूबाट पाएको दान र बकसबाट उसले ठूलो धनराशि जम्मा गरी केही समयमै त्यो देउकी त्यस क्षेत्रकी सर्वमान्य र धनी बन्न पुगे। त्यस देउकीलाई देखेर नायकका छिमेकी जाति भूल र पुजाराहरूमा पनि आफ्नै छोरीलाई देउकी बनाएर यथेष्ट धन आर्जन गर्ने इच्छा हुन थाल्यो। नायककी छोरीले एक्लै अपार धन जम्मा गरेको देखेर तिनीहरू ईर्ष्या गर्न थाले। धन पाइने लोभमा तिनीहरूले भाकल गर्दै आफ्ना छोरीलाई देउकी बनाउँदै गए। यता नायकहरूले आफ्नै छोरीलाई देउकी बनाएर स्वयं देवीमा चढाउन थाले। मेलौलीको भगवतीमा देउकी चढाउने परम्परा बसेपछि नजिकका अरू गाउँका देवी देवतामा पनि देउकी चढाउने चलनको लहर चल्न थाल्यो। सुरुमा मेलौली गाउँका नायक र पछि सोही गाउँका भूल थरका क्षेत्रीयले मात्र देउकी चढाउँथे भने बिस्तारै तल्लीदेई, भुल्याड, भुल्यौडा, काँडा, रनमा, बसाडी तथा गाजरीका नायक र भूलका साथै अन्य थरका क्षेत्रीयले पनि आफ्ना छोरीहरूलाई आफै वा अन्य व्यक्तिका माध्यमबाट स्थानीय देवी देवतामा भाकल गर्दै देउकी चढाउँदै गर्न थाले। फलस्वरूप देउकीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएर जिन्दगीभर अविवाहित रहनुपर्ने नियममा बाँधिएका तिनीहरूबाट समाजमा व्यभिचार बढ्न थाल्यो। अब देवीमा चढाइएका देउकीहरू बाहिरी रूपमा देउकी र भित्री रूपमा स्थानीय ठूला ठूला भनिनेहरूको रखौटी हुन थाले। देउकीहरू त्यसरी रखौटी हुन थालेपछि तिनीहरूबाट बाबुको पहिचान नभएका छोराछोरी जन्मन थाले। त्यसरी जन्मिएका नाबालक शिशुहरूको लालन पालन एकातिर उपयुक्त ढङ्गले नहुने र अर्कोतिर देउकी भएर शिशु जन्माउने भनेर स्वयं देउकी नै सामाजिक दृष्टिले तिरस्कार वा अपहेलनको पात्र बन्ने विसङ्गति समाजमा देखा पर्न थाल्यो। अझ अर्को समस्या के पनि देखियो भने घरमा पत्नी हुँदाहुँदै सजिलै प्राप्त हुने देउकीसितको शारीरिक सम्पर्कले गर्दा सम्पन्न र सामान्य आर्थिक अवस्थाका व्यक्तिको पारिवारिक जीवनमा कटुता आउन थाल्यो। घर घरमा पति पत्नीको झगडा भएको देखियो। लगातार बाबु बिनाका छोराछोरीहरू देउकीहरूबाट जन्मन थालेपछि त्यस अनौठो उत्पादनको जातीय नामाकरण गर्न समाजलाई अप्ठ्यारो पर्यो। धार्मिक परम्परा अनुसार जातीयताको कसौटी बाँध्नु जसरी पनि सामाजिक हितका लागि अनिवार्य भएकाले देउकीबाट जन्मिएका छोरालाई देउका र छोरीलाई देउकी भन्ने चलन चल्यो। धर्मप्रतिको अगाध विश्वासले गर्दा नायक, भूल र पुजारा थरका क्षेत्रीयहरूले आफ्ना कुलदेवता वा इष्टदेवीमा मनोकामना पूर्ण भएमा देउकी चढाउने भाकल एकातिर गर्न लागे भने अर्कोतिर जीवन निर्वाह गर्न मुस्किल भएका देउकीहरूले आफ्नी छोरी बेचेर देउकी चढाउनमा सहयोग गर्दै आर्थिक समस्याबाट मुक्त हुने प्रयास गर्न थाले। यसरी चढाउँदा देवी देवतामा भाकल गर्ने व्यक्तिले पैसा तिरेपछि देउकी बन्ने छोरी जति पनि पाउन थालेपछि पुराना देउकीका आर्थिक समस्याको न्यून मात्रामा भए पनि समाधान हुने र खुलेआम नयाँ देउकी थपिने क्रम लगातार चलिरह्यो। बैतडी जिल्लाको मेलौली गाउँबाट थालिएको यो प्रथा बिस्तारै मल्लीदेही, पाटन, पुजर गाउँ, दार्चुला जिल्लाको गोकुले र डडेलधुरा जिल्लाका चमडा रूपाल, उग्रतारा लगायतका अन्य ठाउँमा पनि फैलिँदै गयो। 6। 7 जना छोरीका बाबुको किंवदन्ती।
मेलौली गाउँमा बस्ने एकजना व्यक्तिका लगातार 7 जना छोरीहरू जन्मे। छोरो एउटा पनि नभएकाले उसलाई साह्रै चिन्ता लाग्यो। उसले पुत्र प्राप्ति भएमा एउटी छोरीलाई देवीमा चढाउँछु भनी भगवतीमा भाकल गर्यो। भाकल गरेको वर्ष दिन पुग्दा नपुग्दै उसले छोरो पायो। उसले त्यस छोरालाई देवी भगवतीको प्रसाद वा वरदान मान्यो। छोरो पाएको खुसीमा उसले भाकल अनुसार जेठी छोरीलाई देउकी बनाएर भक्तिपूर्वक देवीमा चढाइदियो। त्यसै समयदेखि मनोकामना पूर्ण भएमा वा भाकल गरे बमोजिमको प्राप्ति भएमा देउकी चढाउने चलन जनजीवनमा व्यापक रूपमा बढ्दै गयो। त्यसको असर आजसम्म पनि समाजमा रहिरहेकै छ। 7. हरिचन्दको किंवदन्ती। समुद्री सतहदेखि लगभग 5000 फिट अग्लो पर्वतीय ढिस्कोमा स्थापित माण्डौकी देवीलाई मेलौली र त्यस माण्डौका वरिपरिको क्षेत्रलाई देही भनिन्छ। निसन्तानलाई सन्तान, निर्धनलाई धन, मूर्खलाई बुद्धि, अशक्तलाई शक्ति, रोगीलाई सुस्वास्थ्य, सङ्कटमा परेका व्यक्तिलाई उन्मुक्ति दिने यी देवी यस क्षेत्रमा ज्यादै सम्पूज्य मानिन्छन्। यिनको उत्पत्तिका विषयमा स्थानीय बुढापाका र जान्ने सुन्ने व्यक्ति अनेकौँ कथा सुनाउँछन्। अधिक चर्चित एक कथा अनुसार हालको देही गाउँको उत्तर पूर्वमा पर्ने मलिना गाउँका छेउतिर प्राचीन कालमा कत्युरा भन्ने जाति बस्दथ्यो। 22 जना सदस्य भएको त्यस जातिको एकमात्र परिवार थियो। त्यसले कैलो वर्णको एक गाई पालेको थियो। दुधालु त्यो गाई दिनभरि पेट भरिने गरी चरेर आए पनि साँझ दुध नदिने हुन थालेपछि रहस्य बुझ्न कत्युराले चर्न वन गएको समयमा एक दिन गाईको चेवा गर्यो। हेर्दा हेर्दै वनभित्रको एउटा झाडीभित्र गएर गाईले आफै दुध बगाइरहेको दृश्य कत्युराले देख्यो। वास्तविक कुरा बुझ्न गाईले स्वतस्फूर्त रूपमा दुध बगाएको ठाउँमा कत्युराले खन्ने काम गर्यो। निकै खनेपछि त्यहाँ भगाकारको प्रस्तर फेला पर्यो। मिहिनेतपूर्वक फालिएको गाईको दुध खाएको झोकमा कत्युराले मेहनतपूर्वक पालिएको गाईको दुध खाएको झोकमा कत्युराले त्यस ढुङ्गोलाई डोकामा हालेर महाकाली नदीमा फाल्न लग्यो। बीच बाटोमा दिशा लागेकोले डोको र मेलको लट्ठी बाटोको छेउमा राखेर कत्युरा जङ्गलतिर गयो। फर्केर आउँदा कत्युराले मेलको लट्ठी हरियो लहलाउँदो ठुलो रुख भएको र प्रस्तर चाहिँ हल्लाउन पनि नसकिने गरी भारी भएको देख्यो। साथै त्यस प्रस्तरबाट आफू भगवतीको प्रतीक भएको हुनाले चोखो भएर आए त्यही ठाउँमा मूर्तिको स्थापना एवं पूजाआजा गर्न निर्देश दिएको आवाज आयो। नजिकैको जलाशयमा गई चोखो भएर फर्केको कत्युराले प्रस्तरबाट निस्केको आवाजको निर्देशअनुसार दुईवटा खाँबा गाडेर खरले छाई त्यसभित्र मूर्ति स्थापना गर्यो। त्यसपछि कत्युराले सबै कुरा नजिकैका गाउँलेहरूलाई सुनायो। भने मुताबिकको आदेश पालना गरेकोले देवीले कत्युराको सबै हिसाबले उन्नति गराइन्। कत्युराले पनि भगवतीको पुजारी वा तेलिया बनेर सेवा गर्न थाल्यो। समय समयमा देवीले कत्युरालाई प्रत्यक्ष दर्शन पनि दिन थाले। देवीको आशीर्वाद पाएर धनीमानी बनेको कत्युरा केही समयपछि घमण्डी हुन थाल्यो। उसले देवीको पूजा गर्न छाड्यो। कत्युराको उदासीनता र घमण्ड देखेर दिक्क भएकी भगवतीले एक दिन वनमा गई बाघ पक्रेर ल्याउन अराइन्। देवीको शक्तिका कारण वनबाट बाघ समातेर त ल्यायो, तर त्यो बाघ उसले अर्कै देवतामा कत्युराले चढाउन लग्यो। ती देवताले भगवतीको बाघ चिनेकाले स्वीकार गरेनन्। पछि कत्युराले त्यो बाघ भगवतीका सामु प्रस्तुत गर्यो। अर्का देवताले स्वीकार नगरेकाले आफू कहाँ बाघ ल्याएको कुरा देवीले थाहा पाइन् र आफ्नो अपमान गरेको ठानेर देवीले बाघ स्वीकार गरेनन्। त्यसै दिन तोल्याको वनको उत्तरीबाट आएको एउटा मृग मारेर घरमा लगी कत्युराले पकाएर खायो। भगवतीले मृगको मासुलाई विष बनाइदिएकीले कत्युराको सम्पूर्ण परिवार मर्यो। त्यस दिन कत्युरा परिवारको एकजना व्यक्ति ससुराली गएको हुनाले त्यो मात्र बच्यो। ससुरालीबाट घर फर्कने क्रममा त्यस कत्युरालाई खलीगाड गाउँका थालु हरिश्चन्द्रले पक्रेर एकजना रैकासित बेचिदिए। पुजारी परिवारको बचेको एकमात्र सदस्य पनि बेचेका कारण रिसाइएकी भगवतीले हरिश्चन्द्रलाई सन्तान नहुने तुल्याइन्। निकै उमेर बितिसक्दा पनि सन्तान नभएकाले हरिश्चन्द्रकी पत्नीले ज्योतिष समक्ष आफ्ना समस्या राखिन्। ज्योतिषीले देवी भगवती रिसाएकीले सन्तान प्राप्ति नभएको कुरा सुनाउँदै देवीलाई प्रसन्न तुल्याउन सके पुत्र प्राप्त हुने उपाय बताइन्। हरिश्चन्द्रकी पत्नीले परम्परागत कुल देवता उदयदेवलाई छोडी मेलौली भगवतीलाई इष्टदेवी मानेर पुज्न थाले। उनको स्तुति भक्तिबाट प्रसन्न भएकी देवीको आशीर्वाद पाएर 80 वर्षको उमेरमा हरिश्चन्द्रले पुत्र प्राप्त गरे। छोरा पाएपछि हरिश्चन्द्रले देवीमा देउकी चढाए। त्यस घटनाबाट अभिप्रेरित बनेका स्थानीय सम्पन्नदेखि साधारणसम्मका सबै पछिल्ला दिनमा अनेकौं किसिमका मनोकामनाको परिपूर्तिका लागि देउकी चढाउने भाकल गर्न लागे। परिणामस्वरूप समाजमा देउकीको सङ्ख्या बढ्न थाल्यो। नाइल तालको उत्पत्ति। दानव राजाको रगतबाट सृष्टि भएको तालको कथा। कैलाली, कञ्चनपुर र डडेलधुराको सिमानामा पर्ने ताल। धेरै पहिलेको कुरा हो। नाइल ताल भएको ठाउँमा एक राजा बस्दथे। तिनका सिपाहीहरू प्रत्येक दिन जङ्गली जनावरको शिकार गरी राजाको लागि ल्याउने गर्दथे। एक दिन शिकारको लागि कुनै जनावर नभएर संयोगवश एउटा मानिस फेला परेछ। त्यस मानिसको शिकार गरी सिपाहीहरूले राजालाई मासु दिए। राजाले मासु खाँदा धेरै मिठो मानी आजको मासु सदाको भन्दा मिठो लाग्यो, यो कुन जनावरको मासु हो भनी सिपाहीलाई सोधे। सिपाहीहरू डरले हात जोडी थरथर काँप्दै, प्रभु हामीले धेरै ठुलो गल्ती गर्यौँ, हामीलाई क्षमा गरिदिनुहोस् भन्न थाले। राजाले साँचो कुरा भन्, म केही गर्दिनँ भने। त्यसपछि सिपाहीले सारा कुरा सुनाए।
त्यसपछि राजाले अबदेखि मलाई मानिसकै मासु ल्याउनु भन्ने आदेश दिए। राजा मानिसको मासु खाँदा खाँदा दानवमा परिणत भइसकेका थिए। अब गाउँका मानिसले पालो पालो गरी दिनको एकजना राजाको खानाको लागि जानुपर्ने बाध्यता भयो। गाउँ पनि उजाड भई थोरै मानिस मात्र त्यस गाउँमा रहे। एउटा घरमा आमा र छोरा गरी दुईजना मात्र बस्दथे। उनीहरूको घरको पनि पालो आयो। आमा छोरा दुवैजना राजा कहाँ म जान्छु म जान्छु भनी रुँदै थिए। त्यसै बेला एकजना पाहुना पुगे र किन रोएको भनी सोधे। आमा छोराले रुनुको कारण बताए। पाहुनाले आमालाई म तिम्रो लुगाको छेउमा धागो बाँधिदिन्छु, त्यो धागो कहाँ जाँदो रहेछ त्यसको पत्ता लगाई म अन्त्य गर्ने उपाय खोज्नेछु भनेर पठाइदिए। त्यसै ठाउँमा एउटा गुफा पनि थियो। त्यो राजा दुलोभित्र पसे। उक्त गुफा पहिले पनि सोही स्थानमा रहेको छ। दाडु नामक समैजी देवताले अरू देवतालाई म गुफाभित्र जान्छु, तिमीहरू म नआउँदासम्म गुफाको बाहिर हेरचाह गर्नु भनेर गुफाभित्र पसे। 6 दिन बितिसक्दा पनि केही पत्ता लागेन। सातौँ दिनमा त्यो गुफाबाट रगत बग्यो। तब त्यो रगत देख्दा ती देवताहरूले ठाने कि हाम्रो बलवान धाडु समैजीलाई त्यस दानवले राजा मारेको हुनाले रगत आउन थालेको हो। त्यसपछि देवताहरू भाग्न थाले। त्यो दानवलाई मारी धाडुजी बाहिर आउँदा सबै देवता भागिसकेका थिए। त्यही दानव राजाको रगतबाट त्यहाँ तालको उत्पत्ति भएको हो भन्ने जनश्रुति रहेको छ। उक्त तालको पानीले 7 किसिमको रङ फेर्ने गरेको, तर विक्रम सम्वत 2060तिर माओवादी योद्धाहरूले गाईको रगत मिसाएकाले त्यस दिनदेखि त्यो ताल सुकेर खाली दलदल मात्र भएको छ। निङ्गला सैनिकको उत्पत्ति। गाईको दुध शिलामा स्वत दुहिएको र त्यहाँ हँसियाले हान्दा रगत निस्की स्थापित मन्दिरको कथा। विभिन्न शक्तिपीठ मध्येका एक शक्तिपीठ बैतडी जिल्लाको देही माण्डौमा निङ्गलाको झाङभित्र देवीको फुतलिङ्ग घाट शिला थियो र देही माण्डौ स्थानीयका गाई चर्ने चौर भएको हुँदा बोरा जातिको गाई दिनौँ त्यस निङ्गलाको झ्याङभित्रको शिलामा आफै दुहिने गर्दथ्यो। बोराकी स्वास्नीले गाईले दुध नदिएको हुँदा एक दिन चेवा गरी उक्त शिलामा गाई दुहिन थालेको केही देखि हँसियाले शिलामा हान्दा रगत निस्क्यो। तुरन्तै लावर जाति ग्वालाले आफ्नो ओढ्ने बोराको थाङ्नोले शिलालाई छोपेर छोप्दा छोप्दै बोराको थाङ्नो उनीको कम्मलमा परिणत भई आकाशवाणीबाट म फुतलिङ्ग भगवती हुँ, मेरो पूजा चलाऊ भन्ने शब्द ध्वनित भयो। त्यसपछि पुनः भने, बोरा जातिकी स्वास्नी मान्छेले मेरो घाटको नजिक नआउनु र मेरो जात्रा हेर्न पाउने छैन। देवी भगवतीको मर्जी बमोजिम नै हालसम्म पनि बोरा जातकी स्वास्नी मान्छेले देवीको मन्दिरमा गई उपासना औरा तेरा केही पनि गर्न पाउँदैनन् र सोरादी बैतडाको जात्रा चौलो पनि हेर्न पाउँदैनन्। जुन बेला देवीको जात्रा सोराडी र बैतडाको चौलाले परिपूर्ण हुन्छ त्यस बखत आकाश रित्तै भए पनि कुहिरो लागि अन्धकारमा परिणत हुन्छ। कालान्तरमा निङ्गलाको झ्याङतिर भएको शिला गुफामा परिणत भइरहेको छ। नौधार्नी सुन र क्षेत्रीका थर। रिपु मल्लको अपहरणपछि फिरौती स्वरूप दिइएको नौधार्नी नक्कली सुन र दूतहरूलाई गरिएको गालीबाट बन्न गएको क्षेत्रीहरूको थरको कथा। डोटी राजा द्वितीय नागी मल्लले विवाहित रानीसँगै डडेलधुरा कोलाखेतका चनिफा रावलकी दिदी पनि रखौटी राखेका थिए। चनिफा रावल चित्रकार हुनाले राजाको आज्ञाअनुसार उनले दुवै रानीको तस्बिर बनाई पेश गरे। चनिफाकी बहिनीले दाजुलाई जेठी रानीको तिघ्रामा तिलकोठी छ भनी बताएकाले तिलकोठी पनि राखेको थियो। चनिफाको मामा आसु कठायतले चनिफाको र जेठी रानीको अवैध सम्बन्ध छ भनी प्रचार गरे। सभासदबाट पनि थर भयो र चनिफा रावल समेत दुवै रानी अजमेरकोटको ढुङ्गाको ओखलमा कुटेर मारिए। नागी मल्ल त्यस हत्याकाण्डबाट विक्षुब्ध भई जोगीको भेषमा हिँडेर राजकाज बाबु निरयपालले नै चलाए। अछाम गैरा गाउँ ढुङ्गानीका विधवा ब्राह्मणीसँग नागी मल्ल मोहित भई लोग्ने स्वास्नी भई बसेर रिपु मल्लको जन्म भयो। रिपु मल्ल 4 वर्षको हुँदा नागी मल्लको मृत्यु भएको खबर प्रचार भएर जुम्ली राजा सिजापतिका नाति अछामी राजाले रिपु मल्लको अपहरण गराई जुम्ली सिजापति महाराजको दरबारमा पुर्याए। नागी मल्लको सखायल नदी किनारा देउखर्क श्यामसानमा दाह संस्कार भएपछि जुम्ली सिजापति राजाले 9 धार्नी सुन दिएमा रिपु मल्ललाई फिर्ता दिने खबर दिए। सन्देशअनुसार 9 धार्नी सुन दिएर डोटी राजाले दूत मार्फत जुम्ला पठाए। तर दूतहरूले सो सुन साना गाउँमा गाडी नक्कली पित्तलमा सुनको झोल लगाई जुम्ली सिजापतिलाई बुझाई रिपु मल्ल फिर्ता ल्याए। केही दिनपछि जुम्ली राजाले सुन हेर्दा नक्कली ठहर गरेपछि डोटीका दूतहरूले ठगेको भनी फरमान जारी गरे। त्यसपछि सबै दूतहरूलाई ढाँट, ठग र चोर भनी ठहर लाग्ने आदेश गराए। डोटी राजाबाट लेखौट गर्दा डडेलधुराका विभिन्न गाउँमा ठग, ढाँट र चोर भन्ने थरका क्षेत्रीहरू रहेका छन्। न्यौली र न्यौलो चरा। घरभन्दा टाढा बिहे गराएकी छोरीको सम्झनामा कराउने न्यौली र न्यौलो चराको वेदनायुक्त मिथक। उहिलेको कुरा हो। एक गाउँमा बुढाबुढी बस्दथे।
ती दुवैको एक छोरी मात्र थिए। छोरीलाई केही वर्षअघि मात्र खोलापारी टाढा मुगलानतिर बिहे गराइदिएका थिए। बुढीलाई छोरीको असाध्यै माया लाग्यो। बुढीले छोरीलाई बोलाएर ल्याऊ भनेर हरदम बुढालाई भनिरहन्थे, तर टाढा भएकाले जान हिम्मत नभएकाले बुढोले पर्ख पर्ख ल्याउँला भनी जवाब दिन्थ्यो। ल्याऊ ल्याऊ र पर्ख पर्ख भन्दा भन्दै समय बित्दै गयो। एक दिन बिहानै छोरीलाई भेट्न भनी कोसेली बोकेर बुढो छोरीको घरतिर लाग्यो। केही दिनको यात्रापछि छोरीको घर पुग्यो। तर विडम्बना, बुवा पुगेकै दिन नाङ्लोमा सुकाएको काफल घटेको देखेर बुहारीले चोरेर खाएको शङ्का गरी सासूले पिट्दा छोरीको मृत्यु भइसकेको थियो। बुढो एक्लै घर फर्क्यो। आमाले छोरीको असाध्यै माया गर्ने र उसको प्राण छोरीमै अड्किरहेको हुँदा बुढाले छोरीको मृत्युबारे बुढीलाई केही नभन्ने निर्णय गरे। छोरीलाई किन ल्याइनौ भनी बुढीले सोद्धा फेरि उही जवाब दियो, पर्ख पर्ख ल्याउँला। केही समयपछि छोरीको सम्झनामा छटपटाउँदै बुढासित ल्याऊ ल्याऊ भन्दै बुढीको प्राण गयो। लगत्तै केही दिनपछि बुढाको पनि प्राण गयो। उनै बुढाबुढीले न्याउली र न्याउलो चराको जन्म लिए। चरा भएर जन्मेपछि छोरीको सम्झनामा वनमा डोलाउँदै न्याउली ल्याऊ ल्याऊ न्याउ न्याउ भन्दै बिरक्तिने र न्याउलो पख पख भनी झुलाउने स्वरमा बाँच्ने गरेको जनविश्वास रहिआएको छ। चैत वैशाखमा बाँच्ने यी न्याउली र न्याउलो चरा विरह र वेदनापूर्वक बाँच्ने गर्दछन्। पुतला खेलमा रन पुतला र मालको मिथक। अछामको लोक सांस्कृतिक पेटारोभित्रको एक लोकनृत्य। जनश्रुति अनुसार परापूर्वकालमा हालको अछाम र बाजुराको सिमानामा राजधानी बनाइबसेका तत्कालीन राजा झ्यारा घ्याम्पाको छोरी रनकला मैया एकमात्र सन्तान थिए। रनकला मैयाको बिहे तत्कालीन मालका राजा मलतीका छोरासित हुने भयो। त्यस अवस्थामा मालमा औलो लाग्ने, बाढीको प्रकोप हुने, सर्प र बिच्छीको बिगबिगीले सताउने, मालको मौसम र वातावरण अत्यन्त उराज जस्ता असहज परिस्थितिको कुरा साथीहरूबाट थाहा पाएर रनकलाले आफ्ना बाबुलाई जानकारी गराए। तर दुलापक्ष जन्ती लिएर घरमा आइसकेको हुनाले छोरीलाई सम्झाई दुःखको सामना गर्न नपर्ने गरी सबै कुराको व्यवस्था गरिदिने भनी बाबुले छोरीको विवाह सम्पन्न गरेर छोरीलाई माल पठाए। राजमहलमा सुखशैलमा बसेकी रनकला मैया मालको त्यो पीडा भोग्न बाध्य भइन्। बिहे गरेर माल पुगेको दिनदेखि आफूले भोग्नु परेको पीडाले नारीबेलीसहित अबदेखि कुनै पहाडी चेलीले यस्तो पीडा भोग्नु नपरोस् भनी चिठी लेखेर बाबुलाई पठाए। माल र पहाडको दूरी धेरै लामो भएकाले मालबाट पहाडमा चिठी पुग्न महिनौँ लाग्यो। रनकला मैयाले पठाएको चिठी राजा कहाँ नपुग्दै मलौरे ज्वरो, सर्प र बिच्छीको टोकाइबाट रनकला मैयाको मृत्यु भयो। एकातिर छोरीले भोग्नु परेको दर्दनाक अवस्थाको जानकारीले आक्रान्त राजाका केही समयपछि नै मृत्युको खबर आइपुग्यो। छोरीको भावनाको सम्मान गर्न नसकेकोमा आत्मग्लानि गर्दै राजाले आफ्नो राज्यका सबै चेलीहरूलाई दरबारमा बोलाई रनकला मैयाले भोग्नु परेका पीडा र अवस्था अरू चेलीले भोग्नु नपरोस् भन्ने भावको गीत तयार गरी छोरीको सम्झनामा रनपुतला खेल खेल्न लगाए। त्यही समयबाट पुतला खेलको सुरुवात भएको हो। पुरानो वर्षको समाप्ति र नयाँ वर्षको आगमनको केही समय पहिले रनकला मैयाको विवाह र यस्तै समयमा मृत्यु भएको हुनाले त्यही समयमा राजाबाट यो खेलको सुरुवात गरिएको हो। पुतला खेल चैत पूर्णिमादेखि वैशाख सङ्क्रान्तिसम्म अछामका गाउँ गर्खाका पटाकनीहरूमा दिनभरि खेलिन्छ। महिलाहरूले पुतला खेल खेल्दा गाइने प्रत्येक गीतका पङ्क्तिहरूमा रनपुतला अर्थात् रनपुत भनेर दोहोरिने गर्छ।